You are watching Nepal Jyoti.
नेपालको करप्सनको जुन समस्या हो, यो भनेको वर्ल्ड इकोनोमिक अर्डरको कारणले भएको हो र सानो कारणले गर्दाखेरि र सानो इफोर्टले यो दुईटा समस्यालाई हामी हल गर्न सक्दैनौँ। त्यसकारण अबको जुन वर्ल्डको इकोनोमिक अर्डर हो, त्यो इकोनोमिक अर्डरलाई नै हामीले परिवर्तन नगरेसम्म यो दुईटा जुन अहिले बृहत समस्या रहेको छ, यसलाई हामीले समाधान गर्न सक्दैनौँ। र हाम्रो मान्यता के हो भन्दा अहिलेको यो दुईटा क्लाइमेट चेन्जको समस्या र करप्सनको समस्या जुन हो, यो क्रोनिक क्यापिटलिजमको समस्या हो। त्यसकारणले क्रोनिक क्यापिटलिजमबाट हामी अन्त नगरीसम्म यो समस्या हामी समाधान गर्न सक्दैनौँ। यहाँहरूले हेर्नुभएको होला, हाम्रो पूर्वीय दर्शन र नेपालको दर्शनमै हेर्नुहुन्छ भने के छ भने गीताको कुरा छ र गीताले के भन्छ भने कर्म गरिसकेपछि कर्मबाट जुन आउँछ त्यसको उपभोग मान्छेले गर्ने हो। अहिले तपाईँको क्रोनिक क्यापिटलिजमको सिचुएसनमा हेर्ने हो भने कर्म गरेर आएको उपलब्धिको कन्जम्पसन, उपभोग गर्नुभन्दा पनि तपाईँको अर्को एउटा छाया इकोनोमीबाट जुन क्यापिटल, यो क्यापिटल मार्केटबाट आउने यो सम्पत्तिहरूको जुन एउटा थुप्रिएर आएकोबाट जुन भइरहेको छ, त्यसबाट के भयो भने वर्ल्ड इकोनोमिक सिचुएसनले गर्दाखेरि यो भइरहेको हो। त्यसकारण हाम्रो मान्यता के हो भने अहिलेको जुन इकोनोमिक सिस्टम हो, यो सिस्टमलाई चेन्ज नगरेसम्म, यो सिस्टमबाट प्याराडिम सिफ्ट गरेर अर्को सिस्टममा नगएसम्म यो तपाईँको समस्यालाई हामी समाधान गर्न सक्दैनौँ। अब यसको एउटा धेरै तपाईँको हुन सक्छ, यो इकोनोमिक सिस्टमलाई चेन्ज गर्नको लागि विभिन्न माध्यमहरू हुन सक्छ र हामीले अहिले भनेको गरेको भने पहिलो टुलको रूपमा हामीले के गरेका छौँ भने 100% क्यासलेस इकोनोमी बनाउने। अब क्यासलेस इकोनोमी भनेको दुई किसिमको हुन्छ। एउटा भनेको क्यास चाहिँ ब्याक साइडमा हुने तर त्यसको फिजिकल प्रेजेन्स भएको क्यासलेस र अर्को भनेको फिजिकल प्रेजेन्स नभएको। जस्तै हामी ई फाइनान्सिङको कुरा गर्छौँ, जसमा तपाईँको के हुन्छ भन्दाखेरि क्यास नै हुँदैन र अहिले नेपालमा क्यास नगरिसकेपछि तपाईँको कसैले करप्सन गर्न सक्ने अवस्था हुँदैन। अहिले नेपालमा करप्सन किन भयो? अहिले तपाईँहरूले सुनिराख्नु भएको छ पैसा कहाँ गयो। यदि त्यो पैसाको प्रेजेन्स नै भएन भने कुनै मन्त्रीले चाहेर, प्रधानमन्त्रीले चाहेर अथवा कुनै बिजनेसम्यानले चाहेर अथवा कुनै ब्युरोक्रेट्सले चाहेर त्यो तपाईँको के छ भने हामीले ई रुपीमा गयौँ भने, हैन, ई फाइनान्सिङमा गयौँ भने कसैले चाहेर पनि त्यो गर्न सक्दैन। तपाईँको के छ भन्दाखेरि करप्सन गर्न सक्दैन, किनभने सबै ट्रान्जेक्सन जति पनि इकोनोमीमा हुने ट्रान्जेक्सनहरू हो त्यो सबै ट्रान्जेक्सनहरूको एउटा रिजर्भ भइरहेको हुन्छ, कतै न कतै त्यसको रेकर्डिङ भइरहेको हुन्छ। त्यस कारणले त्यहाँ करप्सन हुने सम्भावना हुँदैन। त्यसकारण पहिलो टुल्सको रूपमा हामीले के भनेका छौँ भने ई रुपीलाई अगाडि बढाउने। यहाँ स्विडेनको कुरा सुन्नुभएको होला, नर्वेको कुराहरू, अहिले भारतले पनि ई रुपीमा प्रयास गरिरहेको छ। तर त्यो अब स्विडेनमा किन अलिकति करप्सन कम छ, तपाईँको यो नर्वेमा किन करप्सन, अथवा भनौँ न नर्डिक कन्ट्रिजहरूमा हेर्ने हो भने करप्सन चाहिँ कम छ, किनभने त्यहाँ ई फाइनान्सिङमा गएको पनि एउटा कारण हो। त्यस कारणले हामी के गर्छौँ भने कम्प्लिट रूपमा नेपाललाई ई फाइनान्सिङमा लाने, फिजिकल पैसाको प्रेजेन्सलाई खतम गर्ने एउटा कुरो। तर अहिले यहाँहरूले सोध्न सक्नुहुन्छ कि नेपाल राष्ट्र ब्याङ्कले त गरिरहेको छ, तर नेपाल राष्ट्र ब्याङ्कले जुन अगाडि सारेको क्यासलेस हो त्यो क्यासलेस भन्दा हामीले सारेको क्यासलेस चाहिँ फरक छ। हामीले सारेको क्यासलेस भनेको के हो, जहाँ तपाईँको मिनिमम फिजिकल पैसाहरू हुन्छ। हामीले त्यहाँ पैसामा बारकोड हालिदिन्छौँ। जस्तै तपाईँले भन्नुभयो कि भने हुम्ला जुम्लामा कसरी ट्रान्जेक्सन हुन्छ, त्यहाँको मान्छेले त पैसा जानेको छैन भनेपछि एउटा व्यक्तिसँग के हुन्छ भने 1000को एउटा नोट हुन्छ, 500को एउटा नोट हुन्छ, 100को एउटा, 10, 20, 50को यसरी एउटा नोट हुन्छ र त्यसैबाट स्क्यान गरेर बारकोडबाट हामीले के गर्छौँ भने पेमेन्ट सिस्टम गर्छौँ। त्यस कारणले नोट चाहिँ छाप्नु पर्दैन। नोट नभएपछि मार्केटमा तपाईँको के हुने भयो भन्दाखेरि तपाईँको त्यसलाई स्टोर गर्न नसकिने भएपछि त्यहाँनिर एउटा त्यो चाहिँ समस्या समाधान हुन्छ। अर्को भनेको हामीले के कुरा गर्दैछौँ भन्दाखेरि कर्मा बेस्ड ट्रान्जेक्सन सिस्टमको कुरा गर्दैछौँ। यो कर्मा बेस्ड ट्रान्जेक्सन सिस्टम के हो भन्दाखेरि हामीले जति काम गर्छौँ, भनौँ न मैले 5 घन्टा काम गरेँ अथवा कसैले 8 घन्टा गर्ला, कसैले 3 घन्टा काम गर्ला भने त्यो अनुसारमा मान्छेको एटिएम होस् चाहे कुनै डिभाइस हो, त्यो डिभाइसमा त्यो पैसा त्यो काम गरेको जम्मा हुन्छ र तपाईँले काम गरेको बाट नै तपाईँले के वस्तु तथा सेवा किन्न सक्नुहुन्छ। अहिले तपाईँको सिस्टम के छ भन्दाखेरि 1 लाखमा एउटा कम्प्युटर पाउँछ भने अथवा ल्यापटप पाउँछ भने अबको सिस्टममा कर्मा बेस्ड ट्रान्जेक्सन सिस्टममा के हुन्छ भने भनौँ न 40 घन्टा काम गरे बापत एउटा ल्यापटप किन्न सक्ने भयो। भनेपछि सबै वस्तुलाई हामीले सेवालाई किन्ने माध्यम जुन हुन्छ त्यो तपाईँको आवर्समा हुन्छ र हरेक व्यक्तिले काम गर्नुपर्ने हुन्छ। र गीताले भने जस्तै हाम्रो जुन एउटा कर्मको आधारमा काम गर्ने भन्ने जुन गीताको हाम्रो कथन छ त्यसलाई हामीले प्र्याक्टिसमा ल्याएर अब तपाईँले भन्नुहोला त्यो सिस्टममा तपाईँको बुढापाकाको के गर्ला, तपाईँको अपाङ्ग व्यक्तिहरूले के गर्दा, बच्चाहरू स्कुलमा के गर्ला, त्यसको सबै टेक केयर जुन छ सरकारले गर्छ र हरेक व्यक्ति जो काम गर्न सक्षम छ त्यो व्यक्तिले काम गर्छ र त्यो कर्मको आधारमा चाहिँ तपाईँको वस्तु तथा सेवा किन्न सक्ने प्रावधान हुन्छ, जसलाई हामीले भनेका छौँ कर्मा बेस्ड ट्रान्जेक्सन सिस्टम। कर्मको आधारमा तपाईँले वस्तु तथा सेवाहरू किन्नुपर्ने हुन्छ। त्यसकारणले हामीले के भनेका छौँ भने अहिलेको जुन वर्ल्ड अर्डर हो, वर्ल्ड इकोनोमिक अर्डर हो, यो वर्ल्ड इकोनोमिक अर्डरबाट हामीले क्लाइमेट चेन्जको समस्या पनि समाधान गर्न सक्दैनौँ, नेपालमा भएको करप्सनको समस्यालाई पनि समाधान गर्न सक्दैनौँ। हामीले वर्ल्ड अर्डरलाई चेन्ज गर्नुपर्ने हुन्छ। हामीले त्यसलाई क्याल्किजम भनेर नाम राखेको छौँ, जसमा कर्मा बेस्ड ट्रान्जेक्सन सिस्टम हुन्छ, 100% क्यासलेस इकोनोमी हुन्छ र त्यहाँनिर के हुन्छ भन्दाखेरि यसरी हामी चाहिँ अगाडि चाहिँ बढ्छौँ। र यसको लागि यहाँहरूलाई मैले जानकारी दियाउँ, हामी अब निकट भविष्यमै तुरन्तै हामीले कल्किज्म स्टडी सेन्टर भनेर खोल्न गइराखेका छौँ र हाम्रो 80 जना अर्थशास्त्रीहरू अहिले हाम्रो यो ग्रुपमा हुनुहुन्छ र 80 जना हाम्रो यो फाउन्डिङ मेम्बर चाहिँ भएर चाहिँ हामीले 80 जनाको लगभग लगभग 5-7 वटा हामीले इभेन्ट गरिसकेका छौँ र त्यो 80 जना हामीहरू मिलेर के गर्छौँ भन्दाखेरि वर्ल्ड इकोनोमिक अर्डरको ट्रान्सफर्मेसन गर्ने, कम्प्लिट प्याराडिम सिफ्ट गर्ने र त्यसबाट चाहिँ तपाईँको यो समाजलाई नै हामीले सतयुग बनाउने, जहाँ तपाईँको कुनै करप्सन हुँदैन, कुनै क्राइम हुँदैन। हामीले त्यसलाई के भनेका छौँ भने होलिस्टिक प्रस्पेरिटी भनेका छौँ। होलिस्टिक प्रस्पेरिटी भनेको के हो भन्दा आर्थिक रूपले पनि सम्पन्न हुने, मानसिक रूपले पनि सम्पन्न हुने, सामाजिक रूपमा पनि सम्पन्न हुने र सबै किसिमको तपाईँको समृद्धिलाई हामीले के भनेका छौँ भने क्लाइमेटको हिसाबले पनि समृद्ध हुने, जसलाई हामीले होलिस्टिक समृद्धि भनेका छौँ। यहाँहरूले हेर्नुभएको होला अहिले नेपालमा करप्सनको समस्या छ। अस्ति एकजना प्रोफेसरसँग एउटा हामी यस्तै कार्यक्रममा थियौँ र त्यहाँ नेपालकै एकजना प्रोफेसर जुन चाहिँ नर्वेमा लगभग लगभग 25-30 वर्षदेखि काम गर्नुभएको छ, उहाँले के भन्नुभयो भने त्यहाँ लगभग लगभग 90% घरमा तपाईँको डाइभोर्सको समस्या छ, 40देखि 50% मान्छेलाई त्यहाँ के छ भन्दाखेरि डिप्रेसनको समस्या छ। भनेपछि वर्ल्डको हरेक कुनामा हेर्ने हो भने हरेक व्यक्ति, हरेक राष्ट्र, हरेक समुदाय कुनै न कुनै समस्याबाट पीडित भएको छ। त्यसकारण हामी कहाँ अलिकति अर्को समस्या होला, गरिबीको समस्या होला भने त्यहाँ तपाईँको नर्डिक कन्ट्रिजहरूमा अथवा डेभलप्ड कन्ट्रिज हामी भन्छौँ, सो कल्ड डेभलप्ड भन्छु म यसलाई, तथाकथित विकसित राष्ट्रहरूमा हेर्ने हो भने त्यहाँ पनि समस्या छ, तपाईको डाइभोर्सको समस्या छ, तपाईको पारिवारिक कन्फ्लिक्टको समस्या छ। त्यसकारण तपाईको संसारलाई नै हेर्ने हो भन्दाखेरि कुनै न कुनै समस्याबाट संसार अगाडि बढिरहेको छ र यसको मेन कारण के हो भने जुन हामी वर्ल्ड इकोनोमिक अर्डरमा छौँ, क्रोनिक क्यापिटलिजममा छौँ, यो क्यापिटलिजमले तपाईको समस्या समाधान गर्न सक्दैन र हामी के छ भने क्याल्किजममा जानुपर्छ, जुन क्याल्किजममा 100% क्यासलेस हुन्छ, कर्मको आधारमा मान्छेले वस्तु तथा सेवाहरू किन्न पाउँछ, पैसा जम्मा गरेको आधारमा पैसा अथवा छाया मान्छेको प्रोडक्सन अथवा मान्छेको कामको छायाको रूपमा पैसा हो र त्यो पैसालाई थुपार्दै गएर तपाईको वस्तु तथा सेवा किन्नेको कारणले गर्दाखेरि के भयो, हाम्रो जुन सोसाइटी छ त्यसमा क्राइमदेखि लिएर करप्सनदेखि लिएर तपाईको डौरी सिस्टमदेखि लिएर तपाईको मेन्टल प्रेसरदेखि लिएर अनेक किसिमका समस्याहरू आएको छ। त्यसकारण यो एउटा हामीले सिस्टेमिक चेन्ज गर्न खोजेको हो। वर्ल्ड इकोनोमिक अर्डरलाई सिफ्ट गरेर होलिस्टिक इकोनोमी, होलिस्टिक प्रोस्परिटीको रूपमा अगाडि बढ्नको लागि यो हाम्रो अभियान हो र यसमा हामी यहाँलाई भनिसके 80 जना मान्छेहरू हामी इकोनोमिस्टहरू जोडिसकेका छौँ र यसलाई हामी एउटा सेन्टरको रूपमा अगाडि बढाएर चाहिँ हामी अगाडि गर्ने काम चाहिँ अगाडि बढाइराखेका छौँ। मैले अहिले चाहिँ यति कुरा राखेँ। यहाँहरूको केही प्रश्न छ भने त्यो प्रश्नमा मैले यहाँहरूको जिज्ञासालाई प्रयास गर्छु। र हाम्रो जय शाहजीले केही भन्नुहुन्छ, प्लिज।
म अमेरिकामा बस्छु, 15 वर्षदेखि म अमेरिकामा बसिरहेको थिएँ। मैले एउटा किताब लेखेको छु, लगभग 6 वर्ष जति लाग्यो, 10 वर्षदेखि मैले रिसर्च गरिरहेको थिएँ अनि 6 वर्ष लगाएर मैले यो किताब लेखेको छु। कार्ल मार्क्सले लेख्नुभएको थियो किताब एउटा the communist manifesto. त्यो भनेको एउटा इकोनोमिक आइडियोलोजी थियो। कार्ल मार्क्सले the communist manifesto लेखेपछि एउटा नयाँ आइडियोलोजीको विचारधाराको वर्ल्डमा उद्भव भयो। त्यो चाहिँ कम्युनिस्ट आइडियोलोजी भनिन्थ्यो त्यसलाई, अनि कम्युनिजम त्यहाँबाट आयो। मैले यहाँ कल्किस्ट भनेर नयाँ आइडियोलोजी ल्याएको छु र यसलाई भन्छ कल्किइजम। भनेपछि अब नेपालमा क्यापिटलिजम, सोसलिजम, कम्युनिजम र चौथो नयाँ आयो कल्किइजम। र यो विश्वकै लागि हो, यो नेपालको लागि मात्रै होइन, विश्वकै लागि हो। र कल्किइजममा र क्यापिटलिजममा के फरक छ भन्नु पर्यो, तपाईँले बुझ्नु पर्ने छ भने यसमा चाहिँ फाइनेन्सियल इन्डिपेन्डेन्स फर वुमेन हुन्छ, एउटा कुरा यो भयो। दोस्रो कुरो चाहिँ 100% क्यासलेस या 100% मनीलेस, दुईवटा पनि अप्सन हुनसक्छ। त्यसपछि 3 वर्षभित्रमा हाम्रो नेपाल 100% क्यासलेस हुन्छ र 100% करप्सन फ्री हुन्छ। धेरै वर्ष लाग्दैन हामीलाई, 3 वर्ष जम्मा लाग्छ। अब क्यासलेस कसरी हुन्छ भने सरले अलिक सर्टकटमा भनिदिनु भएको थियो के हो क्यासलेस भनेको भन्दाखेरि अब हाम्रो तपाईँ हामी जस्तो पढे लेखेका मान्छेलाई क्यासलेस गर्नु भनेको 5 मिनटको काम हो। सरकारले, विश्वले, टेक्नोलोजीले जति गर्नुपर्ने हामी सबैले गरिसकेका हो। सरकारले यदि पैसा बन्द गरिदिनु भयो भने तपाईँ हामी 5 मिनटमा क्यासलेस ट्रान्जेक्सन गर्छौँ, अब हामीलाई पैसा चाहिँदैन, त्यो गर्न सक्छौँ। तर गाउँको मान्छे, पढ्न लेख्न नजान्ने मान्छे, टेक्नोलोजी नजान्ने मान्छेहरूलाई कसरी क्यासलेस गर्न सक्यौँ, त्यो टेक्नोलोजी हामीले निकाल्न सक्यौँ भने हाम्रो देशको सबै प्रब्लम सल्भ हुन्छ। त्यही कुरामाथि मैले लास्ट 10 वर्षदेखि रिसर्च गरिरहेको थिएँ अनि त्यही माथि मैले स्मार्ट करेन्सी भनेर कन्सेप्ट मैले एउटा लन्च गरेँ। स्मार्ट करेन्सी भनेको के भन्दाखेरि तपाईँको गोजीमा भएको पैसामा चाहिँ हामी बारकोड हालिदिने र गाउँमा रिमोटमा भएको पसलहरू छ भने 4-5वटा पसल छ भने त्यो पैसा पसलमा चाहिँ बारकोड स्क्यानर हालिदिने। अब एउटा सरकारले तपाईँको फ्यामिलीको लागि 3वटा करेन्सी फिक्स प्रिन्ट गर्नुहुन्छ, 1000को 3वटा, 500को 3वटा, 50को 3वटा, 100को 3वटा, 10को 3वटा, 20को 3वटा, त्यो एउटा फिक्स तपाईँको करेन्सी भइसकेपछि अर्को 100-200 वर्षमा त्यो करेन्सी तपाईँको पर्मानेन्ट भयो। त्यो नम्बरको करेन्सी अर्को फ्यामिलीले चलाउन मिल्दैन। तपाईँले चलाएको पसलमा सपोज 7552को ट्रान्जेक्सन गर्नु छ भने 1000को नोट 7 चोटि स्क्यान गर्नु, 500को नोट एकचोटि स्क्यान गर्नु, 50को नोट एकचोटि स्क्यान गर्नु, 2को नोट 1को नोट दुईचोटि स्क्यान गर्नु, 7552 तपाईँको ब्याङ्क एकाउन्टबाट सिधा पसलेको एकाउन्टमा जान्छ। अनि गाउँको मान्छेले पैसा चिनिरहेको हुन्छ, उहाँहरूले पैसा ट्रान्जेक्सन गर्ने प्रब्लम पनि भएन र उहाँलाई पनि क्यासलेस गर्न पाइयो। भन्नुको मतलब के हुन्छ, अहिले जुन समाजमा हाम्रो जुन चलन चल्तीको नोट छ त्यसको 95% कम नोटले नेपालको सबै नेपालीलाई क्यासलेस गर्न मिल्छ र पैसाको ट्रान्जेक्सन एउटा मान्छेदेखि अर्को मान्छेको बिचमा पैसाको ट्रान्जेक्सन हुँदैन। जुन दिन त्यो हुन्छ त्यो दिन 100% करप्सन फ्री हुन्छ हाम्रो देश, 100% करप्सन फ्री हुन्छ। एउटा पनि नेताले करप्सन गर्न पाउँदैन, एउटा पनि बिजनेसम्यानले करप्सन गर्न पाउँदैन। त्यो भनेको धेरै ठुलो एचिभमेन्ट हुन्छ हाम्रो देशको लागि र त्यो गर्न हामीलाई जम्मा 3 वर्ष लाग्छ, त्योभन्दा बढी लाग्दैन। त्यो सबै रिसर्च फाइनल भइसकेको छ। हाम्रो अलमोस्ट 100 जना प्रोफेसर इकोनोमिस्टहरूबाट भेरिफाई भइसकेको कुरा हो यो। अनि फाइनेन्सियल इन्डिपेन्डेन्स फर वुमेन भनेको के भन्दाखेरि एउटा बुझ्नुपर्ने के, पहिला के थियो भन्दाखेरि अब एउटा म यो युगको कुरा गर्छु। कलयुगमा आउनुभन्दा पहिला सतयुग, द्वापर युग र त्रेता युग थियो। त्यति बेला के थियो, पैसाको आविष्कार भइसकेको थिएन। कलयुग आउनु बित्तिकै पैसाको आविष्कार भयो। त्यसपछि के भयो भन्दाखेरि केटा मान्छे घर बाहिर काम गर्न जाँदाखेरि उनीहरूले कामको पैसा, स्यालेरी पैसामा पाउनु सुरु भयो। केटी मान्छेले घरमा काम गर्दाखेरि पैसा, स्यालेरीको पैसा कहिले पनि पाएन। द्वापर युगमा, त्रेता युगमा, सतयुगमा के थियो, केटा मान्छे पनि बाहिर काम गर्न जान्थ्यो, केटी मान्छे पनि घरभित्र काम गर्थ्यो, दुवैजनाले काम गर्थ्यो, पैसा कसैले पनि पाउँदैन थियो। त्यति बेला दुवैजनाले काम गरे हो भनेर दुइटैमा फिलिङ थियो। पैसाको आविष्कार हुने बित्तिकै केटा मान्छेले बाहिर पैसा पाउनु सुरु भयो। त्यसपछि केटामा घमण्ड आयो, केटा मान्छेमा घमण्ड आयो, मैले त पैसा कमाएर ल्याएको छु, तिमीले त घरमा केही पनि गरेको छैन, तिमीले पैसै कमाएको छैन। अनइक्वालिटी त्यहाँबाट आयो। यसले भन्छ फाइनेन्सियल इन्डिपेन्डेन्स फर वुमेन। जुन दिन हाम्रो देश 3 वर्षभित्रमा क्यासलेस, 100% क्यासलेस बन्छ, त्यो दिन एउटा अर्को नयाँ पोलिसी पनि ल्याउन मिल्छ। त्यो पोलिसी भनेको के, घरमा काम गर्ने आइमाई मान्छे, बच्चा हेर्ने आइमाई मान्छेले पनि सरकारले सरकारी नोकरी सरह स्यालेरी दिनुपर्ने हुन्छ, व्यवस्था आउँछ। त्यो आइसकेपछि बुढी मान्छेले, वाइफले बुढोसँग पैसा, बुढो मलाई पैसा दिनु खर्चको लागि, त्यो माग्नु कहिले पनि पर्दैन। सबैजना केटी मान्छे इन्डिपेन्डेन्ट हुन्छ, 1 रुपियाँ कसैसँग माग्नु पर्दैन, बुवासँग पनि माग्नु पर्दैन, हस्बेन्डसँग पनि माग्नु पर्दैन, आफ्नो खर्च आफै गोजीमा पुग्छ। त्यो दिन आउँछ। त्यो आएपछि दाइजो प्रथा तुको तु सिद्धिन्छ। भन्नुको मतलब 3 वर्षभित्रमा हाम्रो नेपालबाट दाइजो प्रथा पनि सिद्धिन्छ, यदि हामीले नेपाललाई 100% क्यासलेस गर्न सक्यौँ भने। कन्सेप्ट त्यही हो। अनि त्यसपछि सरले भन्नुभएको जुन मनीलेस कन्सेप्ट छ, के भन्दाखेरि त्यसमा के हुन्छ मनीलेस कन्सेप्ट, त्यो भनेको क्यासलेस, पहिला चाहिँ हाम्रो क्यासलेस कन्सेप्ट हो। त्यसको 7देखि 10 वर्षभित्रमा हाम्रो हुन्छ मनीलेसको कन्सेप्ट। त्यसको लागि हामीले एकदमै ठुलो रिगोरस रिसर्च गर्नुपर्ने हुन्छ। 100 जना 200 जना प्रोफेसरहरूलाई, इकोनोमिस्टहरूलाई, इन्जिनियरहरूलाई, एमबिएको मान्छेहरूलाई मिलाएर देशभरिमा एकदम ठुलो रिसर्च गर्नुपर्ने हुन्छ। त्यो रिसर्च भइसकेपछि एउटा नयाँ पोलिसी यो बुकमा लेखेको छ। त्यसमा के हुन्छ, विनोद चौधरीले काम गर्ने इन्कम र एउटा रिक्सावालाले काम गर्ने इन्कम, एउटा पत्रकारले काम गर्ने इन्कम, एउटा डक्टरले काम गर्ने इन्कम, महिनाको स्यालेरी सबैको बराबर हुन्छ। कोही धनी हुँदैन, कोही गरिब हुँदैन, सबको इन्कम बराबर हुन्छ। सरकारको एउटा ट्याक्सिङ पोलिसी यस्तो आउँछ कि विनोद चौधरी जस्तो मान्छे जोसँग 1000 बिल्डिङ छ, अर्बौँ करोडको सम्पत्ति छ, उसले आएर नेपाल सरकारलाई ढोगेर भन्छ, सर मेरो यो सम्पत्ति मलाई नेपाली जनतालाई बाँडिदिनु, मलाई चाहिँदैन। यस्तो पोलिसी आउँदैछ, ट्याक्सिङ पोलिसी आउँछ। हामीले कसैसँग खोज्नु परेन, कसैको लुट्नु परेन, उसले आफै आएर नेपाल सरकारले ढोगेर भन्छ, सर मेरो जति यो सम्पत्ति छ एक्स्ट्रा मलाई चाहिँदैन, नेपाली जनताले बाँडिदिनु। त्यो पोलिसी बुकमा लेखिसकेको छ, अब भेरिफाई पनि भइसकेको छ। भन्नुको मतलब कोही धनी हुँदैन, कोही गरिब हुँदैन, सब इक्वल हुन्छ। काम गर्ने पारादेखि लिएर पोलिसीदेखि लिएर इन्कमदेखि सबैको बराबर हुन्छ, पर्चेज पावर सबैजनाको बराबर हुन्छ, केटा मान्छे केटी मान्छेको इन्कम सबै बराबर हुन्छ। त्यो भनेको सतयुगको व्यवस्था आउनु हो। त्यही भएर यो यहाँ द कल्किस मेनिफेस्टो भनेर कन्सेप्ट जुन मैले किताब लेखेको छु, रोड म्याप टु इन्ड कलयुग, भन्नुको मतलब कि 10 वर्षभित्रमा नेपालबाट हामी कलयुग समाप्त गर्न सक्छौँ, त्यसको लागि यो रोड म्याप हो। र यो रोड म्याप ल्याउनको लागि एउटा पैसा रहित समाज हामीले बनाउनु पर्ने हुन्छ र पैसा रहित समाजमा जानुभन्दा पहिला हामी चाहिँ क्यासलेस प्रोजेक्टमा जानु पर्यो। How to make Nepal 100% cashless, त्यो चाहिँ लेखेको रहेछ। र अब ब्याङ्किङ र लोनको सिस्टममा पनि अलिक थोरै भनिदियो है। नेपालमा एउटा पनि ब्याङ्क चाहिँदैन, सबै ब्याङ्क बन्द हुन्छ क्यासलेस भएपछि। अनि त्यो सबै ब्याङ्कहरूमा हस्पिटल खोल्न मिल्छ, स्कुल खोल्न मिल्छ, पब्लिकहरूलाई घर, जोसँग घर छैन त्यसलाई घर दिन मिल्छ, त्यो सबै कुरो गर्न मिल्छ। अनि त्यसपछि लोन नेपाली जनताले जति लोन चाहियो फ्री अफ इन्ट्रेस्ट, 1 रुपियाँ इन्ट्रेस्ट दिनु पर्दैन, सरकारले जति बेला पनि लोन दिन मिल्छ क्यासलेस भइसकेपछि। अनि तपाईँलाई इमर्जेन्सी परेको बेलामा ट्रिटमेन्टदेखि लिएर सबै कुरोको व्यवस्था सरकारले गर्न सक्छ। कसैलाई 1 रुपियाँको लोन चाहिँदैन, चाहियो भने पनि फ्री अफ इन्ट्रेस्ट, 1 रुपियाँ इन्ट्रेस्ट पर्सेन्ट 0% हुन्छ। जति तपाईँलाई 1 करोड चाहियो भने बिना धितो राखिकन 1 करोड पनि लोन दिन सकिन्छ। तर सिचुएसन त्यस्तो आउँछ कि तपाईँलाई त्यो पनि चाहिँदैन। भन्नुको मतलब यही कि एउटा नयाँ व्यवस्था आउँदैछ र यो व्यवस्था नेपाल वर्ल्डमा फर्स्ट कन्ट्री हुन्छ। भन्नुको मतलब नेपाललाई विश्वगुरु बनाउनलाई हाम्रो 100 भन्दा बढी गुरुहरूको टिम बनिसकेको छ र छिट्टै हाम्रो नेपाललाई ग्यारेन्टी साथ हामी भन्न सक्छौँ 10 वर्ष, 10 वर्ष पनि 3 वर्षभित्रमा हामी नेपाललाई वर्ल्डको फर्स्ट 100% करप्सन फ्री कन्ट्री बनाएर विश्वगुरु बनाउन सक्छौँ। त्यही हाम्रो रोड म्याप हो र त्यही हाम्रो इकोनोमिक पोलिसीको रिसर्च हो। त्यही हामीले चाहिँ फुल्ली भेरिफाई भइसकेको छ। क्वेसन एन्सरको सेसन सबै हाम्रो प्रोफेसरहरूबाट जति छ, इकोनोमिक्सहरूबाट जति छ, त्यो सबै भेरिफाई भइसकेको रहेछ।
Thank you. कि हामीले यो आइडिया लिएर आएको हो। के हुन्छ, पैसामा त बारकोड भएपछि पैसा गाउँको 1000 जुन मान्छे छ, सपोज गाउँमा 10,000 मान्छे छ भने त्यो 10,000 मान्छेलाई टेक्नोलोजी त चाहिँदै चाहिँदैन। गाउँमा भएको 5वटा पसलमा मात्रै टेक्नोलोजी चाहिन्छ, त्यो भनेको स्क्यानर हो।
जस्तो इन्टरनेट त चाहियो नि त गाउँ गाउँमा पनि।
5
अब कुनै बेला इन्टरनेट नभएको बेला मान्छेले कसरी पे गर्छ?
हो। बारकोड स्क्यानरको के क्यापेसिटी हुन्छ, त्यसमा हार्ड ड्राइभ हुन्छ। हार्ड ड्राइभलाई तपाईँलाई स्क्यान गरेर 10 दिनमा हप्तामा एकचोटि पनि इन्टरनेट भयो भने त्यसले गर्न मिल्छ। स्क्यान गर्ने सबै डाटा त्यसमा सेभ हुन्छ, इन्टरनेट आउनु बित्तिकै त्यसलाई सिधा ट्रान्सफर गरिदिने डाटा। भनेपछि
कतिको इफेक्टिभ होला त त्यो?
100% इफेक्टिभ छ। र अलिक तपाईँले एलन मस्कको नाम सुन्नुभएको छ, उसको स्पेस इन्टरनेट टेक्नोलोजी छ, चाइनासँग पनि छ। भन्नुको मतलब अहिले वर्ल्डको कुना कुनामा इन्टरनेट आइसकेको छ। हाम्रो नेपाल सरकारले त्यस्तो एग्रिमेन्ट बनाएको छैन, बनायो भने 2 दिनभित्रमा हाम्रो नेपालको कुना कुनामा इन्टरनेट पुग्छ। तर एउटा कुरा तपाईँले बुझिराख्नुपर्ने हो, इन केस नेपालको 99%लाई हामीले इन्टरनेट सप्लाई गरेर त्यो सबै गर्न सक्यो भने 1%को लागि अर्को साइडमा अर्को व्यवस्था हामी गर्न सक्छौँ। 1%को कारणले हामीले देशमा करप्सन राख्नु भएन। उहाँको लागि एउटा साइडमा अर्को नयाँ सिस्टम बनाउन सकिन्छ, बाँकी 99%लाई 100% क्यासलेस गरेर त्यो पनि ल्याउन सकिन्छ। तर जहाँसम्म मेरो टेक्नोलोजिकल एचिभमेन्टको कुरो छ, यहाँ टेक्नोलोजी नचाहिने खालि प्रोग्राम ल्याएको छु। गाउँमा 10,000 मान्छे छ भने 5जनालाई मात्रै इन्टरनेट चाहिन्छ, त्यो भनेको 5जना बिजनेसम्यान हो, पसलेहरू हो, बाँकी कसैलाई पनि चाहिँदैन।
जस्तै साहजी, अब अहिले भ्रष्टाचार मुक्त बनाउने तपाईँको जुन रिसर्च छ, झन् अनलाइनबाट होइन अदृश्य तरिकाले चाहिँ भ्रष्टाचार भइराखेको छ, त्यसलाई प्रसव दिने किसिमको भएन र यो research?
Good question, very good question. अहिले के हुन्छ तपाईँले हेर्नु, आधी आधी क्यासलेस सिस्टम छ। त्यसमा के हुन्छ, तपाईँले अर्काको ब्याङ्क एकाउन्टबाट पैसा ट्रान्सफर गरेर साइबर क्राइम गरेर पैसा एकाउन्टमा राखेर नेपालको कुनै एउटा कुनामा भागेर बच्न सक्नुहुन्छ, इन्डिया पनि भाग्न सक्नुहुन्छ, जे पनि गर्न सक्नुहुन्छ। तर यो प्रब्लम अहिलेको जुन सिचुएसन हामीले बनिरहेको छ त्यसमा 100% क्यासलेस इकोनोमीमा के हुन्छ, तपाईँलाई नेपालमा बाँच्नु छ भने बिना ब्याङ्क एकाउन्टको तपाईँ बाँच्नै सक्नुहुन्न। तपाईँको ब्याङ्क एकाउन्टमा कसैले कहीँबाट तपाईँलाई पैसा चोर्नु भयो भने गभर्मेन्टसँग डाटा तुको तु जान्छ कि उसको एकाउन्टमा अचानक 5 लाख रुपियाँ आयो। तपाईँले बिना ब्याङ्क एकाउन्टको 5 दिनभन्दा बढी बाँच्न सक्नुहुन्न, फेरि तपाईँले ब्याङ्क एकाउन्टको ट्रान्जेक्सन गर्नै पर्छ। भनेपछि जुनसुकै चोर मान्छे भए पनि 5 दिनभित्रमा ऊ समातिन्छ, त्योभन्दा पहिला उसलाई केही गर्नै परेन।
भनेपछि नेपाली विद्यार्थीहरू आइटीमा एक्सपर्ट हुन पर्यो, ताकि गुणस्तरीय शिक्षा छैन नेपालमा, गुणस्तरीय शिक्षाको लागि आन्दोलन भइराखेको छ होइन।
अनि त्यो IT लेभलको सफ्टवेयर त
त्यसरी चाहिँ गुणस्तरीय शिक्षा प्रदान गरिसकेपछि नेपाली विद्यार्थीहरू एक्सपर्ट भएपछि यो किसिमको अवधारणा बन्ने हो नि त, होइन र?
अहिले यो जुन सफ्टवेयर तपाईँले भन्दै हुनुहुन्छ त्यो सफ्टवेयर वर्ल्डमा हरेक देशमा छ। त्यो सफ्टवेयर हामीलाई त्यसको लागि IT लागि कुनै नयाँ आविष्कार गर्नु पर्दैन, त्यो सफ्टवेयर हामीसँग पहिलादेखि छ। ब्याङ्किङ सेक्टरमा त्यो सफ्टवेयर पहिलादेखि छ। हामीलाई केही नयाँ एक्सपेरिमेन्ट गर्नु, कसैलाई केही पढाउनु पर्दैन। यो प्रोजेक्ट भनेको गाउँको मान्छेलाई कसरी क्यासलेस गर्ने त्यसको लागि हो। हामी तपाईँ जस्तो पढालेखा मान्छे 100% क्यासलेस पहिला नै भइसकेका छौँ। तपाईँ हामी जस्तो मान्छेलाई सोच्नै पर्दैन केही पनि। गाउँको मान्छेलाई कसरी क्यासलेस गर्ने त्यो हो। त्यसको लागि के भन्दाखेरि पैसामा बारकोड भएको पैसा कन्सेप्ट दुइटै ल्याउने, पहिला चाहिँ बारकोड भएको पैसा ल्याइदिने अनि पुरानो पैसा पनि चल्दै गरोस्, त्यसलाई नहटाउने। अनि एज अ ट्रेनिङ पर्पजलाई गर्दाखेरि एक वर्षमा गाउँको मान्छेलाई तपाईँ यो पनि चलाउनु र यो पनि चलाउनु, दुइटै चलाउनु, ट्रेनिङ भइरहेको हुन्छ, सिकिरहेको हुन्छ, सबै कुरो भन्छ। फिडब्याक जन नेपाल सरकारलाई जति चाहियो त्यो आइसकेपछि पुरानो पैसालाई बन्द गरिदिने, त्यति हो।
जस्तो अहिले समस्या भनेको यो हुन्डी लगायतका कारोबारहरू पनि छन् जसले चाहिँ प्रत्यक्ष रूपमा राष्ट्रलाई चाहिँ कर सङ्कलनमा निकै असर परिरहेको छ। तपाईँको त्यो जुन थ्योरी तपाईँले ल्याउनु भएको छ क्यासलेस भनेर, त्यसले चाहिँ कस्तो प्रभाव पार्ला? त्यसलाई न्यूनीकरण गर्न सकिन्छ त?
सबै बन्द हुन्छ, जिरो जिरो, न्यूनीकरण होइन, जिरो। करप्सन 100% खतम हुन्छ। सबै एकाउन्ट, सबै बिजनेस ब्याङ्क एकाउन्टबाट मात्रै हुने भएपछि तपाईँको इन्कमको डाटा गभर्मेन्टसँग पुरै हुन्छ। तपाईँको मन्थली इन्कम यति हो, यति हो, कहाँबाट पैसा कसरी आएछ, त्यो सबै डाटा एउटा कम्प्युटरको बटन थिच्ने बित्तिकै यो मान्छेको पुरै डाटा आउँछ। नेपाल सरकारले आज कसले दिनभरिमा खाना खाएन त्यो डाटा पनि एक मिनटमा निकाल्न सक्छ। त्यो
अघि त तपाईँको रिसर्चले ब्याङ्कहरू बन्द हुन्छ भनेर भन्नुभयो नि, अहिले फेरि ब्याङ्कहरू जान्छ भन्नु
ब्याङ्क त्यही एउटा मात्रै नेपाल राष्ट्र ब्याङ्क काठमाडौँको ब्रान्च हुन्छ, त्यसपछि त्यसको ब्रान्चहरू सबै तपाईँको घरमा आउँछ। वर्क फ्रम होम ब्याङ्क हुन्छ सिस्टम, फिजिकल बिल्डिङ चाहिँदैन कसैलाई पनि। एउटा ब्याङ्कको जुन पैसा भएपछि त पैसा भएन भने त फिजिकल बिल्डिङ किन चाहियो?
भनेपछि एउटा मात्र राष्ट्र ब्याङ्क हुन्छ, अरू कमर्सियल ब्याङ्कहरू बन्द हुन्छ।
सबै बन्द हुन्छ र ब्याङ्कको बिल्डिङ पनि चाहिँदैन। जति ब्याङ्कमा काम गर्ने मान्छे थियो तिनीहरू आफ्नो घरमा आफ्नो रुममा बसेर ब्याङ्कको सबै काम गर्न सक्छ। भनेपछि करोड लाखौँ करोडौँको जुन बिल्डिङहरू छ, स्पेसहरू छ, त्यो नेपाली जनताले अरू उपयोगमा ल्याउन मिल्छ।
अरू केही प्रश्नहरू छ भने भन्नुहोस्। अब तपाईँको हेर्नुहोस् है, मैले थोरै सानो कुरा राख्न चाहन्छु। अब हेर्नुभयो भने जीडीपी भने यहाँहरूले सुन्नुभयो होला, कुल ग्रास उत्पादन, ग्रस डोमेस्टिक प्रोडक्टको कुरा हामी गर्छौँ। देशभित्र एक वर्षमा कति उत्पादन भयो त्यसको मोनेटरी भ्यालु। अब ग्रोस डोमेस्टिक रिक्वायरमेन्ट हामीसँग छैन। अहिलेको जुन इकोनोमिक्स यहाँहरूले हेर्नुभयो भने रबिन्सको इकोनोमिक्सले के भन्छ भने वान्ट्स अनलिमिटेड छ, यो ठिक हो, तर मान्छेको रिक्वायरमेन्ट त केही न केही होला नि फिक्स। एउटा व्यक्तिलाई आफ्नो जीवन चलाउनको लागि आजको डेटमा कति पैसा, कति सरसामान चाहिन्छ अथवा 5 वर्षपछि कति चाहिएला, केही न केही लिमिटेसन त होला नि। अहिलेको संसारमा समस्या कहाँनिर आयो भन्दाखेरि हामीले रिक्वायरमेन्टलाई पनि अनलिमिटेड गरिदियौँ। वान्ट्स चाहिँ मान्छेको इच्छा चाहिँ अनलिमिटेड हो, त्यो चाहिँ हामी मान्छौँ। अहिले कार छ भने भोलि हेलिकप्टर चाहिएला, हेलिकप्टरलाई तपाईँको भोलि जेट चाहिएला, त्यो चाहिँ इच्छा चाहिँ हो। तर रिक्वायरमेन्ट एउटा शिक्षकलाई जेट चाहिन्छ कि चाहिँदैन, एउटा किसानलाई जेट चाहिन्छ कि चाहिँदैन भन्ने कुरो रिक्वायरमेन्टलाई जबसम्म अहिले तपाईँको क्लाइमेट चेन्जको अवस्था हेर्नुभयो भने तपाईँको हामीले त केही गरेका छैनौँ, हाम्रो कन्ट्रिब्युसन क्लाइमेट चेन्जमा त एकदमै थोरै छ। यहाँ तपाईँको महिना 2 महिनामा अथवा तपाईँ भनौँ न एउटा व्यक्तिले तपाईँको खर्बौँको जहाज चल्ने व्यक्तिहरू थुप्रो छ यो संसारभित्र, जसले कति तपाईँको अमिसन गरिराखेको छ। एक एक महिनामा तपाईँको कार चेन्ज गर्ने व्यक्तिहरू कति छ हैन। युरोप अमेरिकामा हेर्नुभयो भने रिसोर्स यति धेरै छ। भनेपछि के छ भन्दाखेरि रिक्वायरमेन्टलाई हामीले फिक्स गर्न सकेनौँ। एउटा व्यक्ति भनौँ न जो बाइडेन अहिले के अरे राष्ट्रपति हुनुहुन्छ, मोदी राष्ट्रपति हुनुहुन्छ, सी जिनपिङ हुनुहुन्छ, अथवा नेपालको प्रधानमन्त्री हुनुहुन्छ, अथवा एउटा किसान छ, एउटा मजदुर छ, भनेपछि कसको रिक्वायरमेन्ट के हुने, एउटा देशको रिक्वायरमेन्ट के हुने भन्ने सन्दर्भमा हामी एकदमै ब्लाइन्ड छौँ। त्यसकारणले अबको जुन यो सिस्टम हुन्छ, यो सिस्टममा हामी क्यालकुलेटरमा के हुन्छ भन्दाखेरि मान्छेको रिक्वायरमेन्टको पनि हामी एउटा स्टडी गर्छौँ। एउटा व्यक्तिलाई यति यति रिक्वायरमेन्ट हो र त्यसको रिभ्यू 4 वर्ष 5 वर्ष वा 3 वर्ष 2 वर्ष टेक्नोलोजी चेन्ज भइसकेपछि त्यसको रिक्वायरमेन्टमा पनि परिवर्तन हुन्छ। त्यसकारणले अहिलेको संसारको एउटा मेजर प्रब्लमको रूपमा अनलिमिटेड रिक्वायरमेन्ट गर्नु पनि हो। त्यसकारणले यो रिक्वायरमेन्टलाई पनि हामीले म्यानेज गर्ने यो सिस्टममा र त्यसको लागि रिगरस रिसर्च चाहिन्छ। त्यसकारणले हामीले भनेको छौँ जब कल्किजमा स्टडी सेन्टर बन्छ त्यहाँबाट तपाईँको इन्जिनियरहरू राखेर, इकोनोमिस्टहरू राखेर, त्यसपछि तपाईँको एमबिए का मान्छेहरू राखेर हामी के गर्छौँ भने 1-2 वर्षसम्म हामी रिगरस रिसर्च गर्छौँ। र त्यो रिसर्चमा मैले यहाँबाट यहीँ टेलिभिजनको माध्यमबाट के पनि भन्न चाहन्छु भने नेपाल एउटा 3 करोड सानो भएको देश हो। यो जुन ट्रान्सफर्मेसन हो इकोनोमीको त्यो चाहिँ भारतमा चाइनामा गर्न गाह्रो छ, किनभने त्यहाँ अरब अरबभन्दा बढी पपुलेसन छ। त्यसकारण let us start from Nepal, नेपालबाट हामी सुरु गरौँ यो क्याल्किस म्यानिफेस्टो र यसमा चाहिँ भारत र चाइना पनि समावेश हुन सक्छ र नेपालबाट यो सक्सेस भयो भने विश्वगुरु हामी पनि हुन्छौँ र अरू देशहरूमा पनि हामी के छ भने यसलाई एडप्ट गर्न सक्छौँ भन्ने मेरो धारणा हो। त्यसकारणले के छ भने मित्र राष्ट्रहरूलाई पनि यो प्रोजेक्टमा सहयोग गरेर यसलाई सक्सेस बनाउनको लागि म यहाँबाट आमन्त्रण पनि गर्न चाहन्छु। यो एउटा कुरा हो। त्यसकारणले के छ भने अबको यो सिफ्टमा चाहिँ हामीले गर्नुपर्ने आवश्यकता चाहिँ हो र यो सिस्टमको प्रब्लम हो। हेर्नुहोस् है, हामी जुन करप्सन फ्री गर्नको लागि नेपालमा जुन कामहरू गरिराखेको छौँ, यो रोग छ क्यान्सर, तर ट्रिटमेन्ट हामी गरिरहेछौँ टिबीको। यो सिस्टेमिक प्रब्लम हो। नेपालको जुन करप्सनको जुन समस्या हो यो सिस्टमको प्रब्लम हो र यो सिस्टेमिक यसको इलाज हुनुपर्छ र त्यो इलाज गर्ने भनेको क्यासलेस नै यस्तो हतियार हो जुन हतियारबाट एउटा व्यक्तिको डेलीको इन्कम र डेलीको एक्सपेन्डिचर थाहा हुन्छ र त्यसको एउटा ब्याङ्कमा अथवा राष्ट्र ब्याङ्कसँग त्यसको सारा रेकर्ड हुन्छ। कसैले चाहेर पनि 1 रुपियाँ भ्रष्टाचार गर्न सक्दैन, किनभने सर्भरमा तपाईँको इन्कम र एक्सपेन्डिचरको कङ्क्रिट स्टेटमेन्टहरू भइराखेको हुन्छ। र यो भनेको फेरि यस्तो पनि हो, यो भ्रष्टाचार कसैले इच्छा गरेर गरेको होइन। हामीले सिस्टममा के बुझ्नुपर्ने जरुरी छ भने सबै संसारको 8 अरब मान्छे अहिले संसारमा छ, सबैको डेस्टिनेसन भनेको ह्याप्पिनेस मात्रै हो। यो जुन हामीले होलिस्टिक प्रोस्परिटीको कुरा गरेको छौँ, यसमा कोही पनि दुखी हुँदैन, कोही पनि हार्ने सिस्टम होइन यसमा। अहिले त समाजमा के छ भने एकजना हारेको अवस्था छ भने एकजना जितेको, धनी मान्छे हारेको जितेको अवस्था छ भने गरिब मान्छे हारेको अवस्था छ। त्यो त्यस्तो सिचुएसन हुन्छ जुनमा कोही पनि हार्दैन, एभ्रिबडी will be winner, सबै जित्ने मान्छे मात्रै हुन्छ र सबैको आवश्यकता, उसको आवश्यकताको आधारमा, रिक्वायरमेन्टको आधारमा सबै सामानहरूको परिपूर्ति गरिन्छ, जहाँ चाहिँ इकोनोमिक प्रोस्परिटी आर्थिक रूपले सम्पन्न हुन्छ, सामाजिक रूपले सम्पन्न हुन्छ, मानसिक रूपले सम्पन्न हुन्छ, क्लाइमेटको हिसाबले सम्पन्न हुन्छ र मान्छेमा कुनै किसिमको तपाईँको अहिलेको जुन कन्फ्लिक्टहरू हो, के अरे फ्यामिली कन्फ्लिक्ट पनि हटेर जान्छ, सोसाइटीको कन्फ्लिक्ट पनि हटेर जान्छ। भनौँ न, सतयुग अहिलेबाट कलियुगबाट सतयुगको ट्रान्सफर्मेसनको यो यात्रा हो। यो यात्रामा यहाँहरूले पनि भूमिका निर्वाह गर्नुहोला भनेर म चाहिँ भन्न पनि चाहन्छु। त्यसकारणले यो चाहिँ एउटा यो सिफ्ट हो। अरू केही क्वेसनहरू यहाँहरूलाई छ भने?
जस्तै सामान्य जनताले बुझ्ने गरी एक मिनटमा तपाईँले यो भ्रष्टाचार मुक्त कसरी हुन्छ तपाईँहरूको रिसर्चबाट एक मिनटमा बताइदिनु होला।
एक मिनटमा गर्दाखेरि तपाईँको अहिले ई रुपी हामी निकाल्ने, ई फाइनान्सिङ हुने, त्यसमा पैसा एकदमै थोरै हुन्छ, पैसा छाप्नु परेन। पैसा छाप्ने नभएपछि त्यसको जुन रेकर्ड हो, इन्कम र एक्सपेन्डिचरको रेकर्ड नेपाल सरकारसँग हुन्छ। तपाईँको इन्कम कति हो, एक्सपेन्डिचर कति हो, आय र व्ययको कुल हिसाब भइसकेपछि राष्ट्र ब्याङ्कसँग त्यसको सर्भरमा भएपछि तपाईँले गर्नै पाउनुहुन्न। एकदम corruption, 100% zero corruption, no corruption.
जस्तै यो टेक्नोलोजी चाहिँ अटोमेटिक सिस्टममा हुन्छ कि म्यानुअल कस्टमर केयरबाट हुन्छ?
यो अटोमेटिक सिस्टम हुन्छ, तर त्यसको सर्भरमा जसरी हामी अहिले इमेल चलाउँछौँ हैन, अथवा जस्तै हामीले एटिएम चलाउँछौँ, त्यसको त सबै अटोमेटिक हो। एटिएम पनि इमेल पनि अटोमेटिक हो नि, तर त्यसको कहीँ न कहीँ त रेकर्ड हुन्छ। त्यस्तै हामीले गर्ने हरेक ट्रान्जेक्सनको रेकर्ड चाहिँ नेपाल राष्ट्र ब्याङ्कसँग अथवा जुन एउटा सेन्ट्रल ब्याङ्क हुन्छ त्यो सेन्ट्रल ब्याङ्कसँग त्यसको रेकर्ड हुन्छ। तर त्यो सबै के हुन्छ भन्दाखेरि इन्टरनेटको माध्यमबाट चाहिँ हुन्छ।
कस्टमर केयर चाहिँ कतिको इफेक्टिभ हुन्छ होला?
अब कस्टमर केयरको लागि यहाँ हामीले के गर्नुपर्ने हुन्छ भने नेपालमा धेरै जसो पसलहरू जुन छ, टोल टोलमा पसलहरू नेपाल सरकारले खोल्ने हुन्छ र त्यहाँबाट तपाईँको सामानहरू किन्ने बिक्री। तर यो चाहिँ हाम्रो प्राइमरी कुरा हो। यसको जस्तै अब तपाईँले प्रश्न गर्नुहोला हुम्लामा कस्तो हुन्छ, हुम्लाको एउटा गाउँमा गाह्रो, एउटा साग बेच्ने मान्छेको कस्तो हुन्छ, किनभने साग त डोकोमा लेखेर बेचिराखे, के त्यो सबै बन्द हुन्छ? हुँदैन। त्यसको लागि पनि हामी के गर्छौँ भने एउटा स्क्यानर दिने र त्यहाँबाट ट्रान्जेक्सनहरू हुने। त्यसकारणले सिस्टम अलिकति परिवर्तन हुन्छ, तर यसको मोडालिटी चाहिँ यही भए पनि सिस्टम चाहिँ कम्प्लिट परिवर्तन हुन्छ र त्यसबाट तपाईँको के छ भन्दाखेरि हामी यसरी चाहिँ गर्छौँ है। त्यसकारणले यसमा तपाईँहरूले पनि आफ्नो ठाउँबाट, मैले मिडियाका साथीहरू, यो भनेको विश्वको नेपाललाई विश्वगुरु बनाउने र संसारलाई नै, नेपाललाई मात्रै होइन, नेपालबाट सुरु गरेर संसारमा नै सतयुग ल्याउने यो अभियान हो। यसमा तपाईँहरू पनि आफ्नो कलम चलाएर अगाडि बढाइदिनुहोस्, यति म भन्न चाहन्छु। धन्यवाद।